नमस्कार नमस्कार मेरा आदरणीय दर्शकवृन्द, हामी छोराको विवाहको बुढो मावली सगुन लिएर बेथान्चोक गाउँपालिकाको कलङसिङ नागबेले भन्ने ठाउँमा यात्राको क्रममा निस्किँदाखेरि भेटिनुभएका बुढाबुढी हजुरबा हजुरआमाको आशीर्वाद लिँदै हामी त्यहाँबाट अझै तलतिर लाग्दै थियौँ। जस क्रममा हामीहरू यात्रामा रमाइलो गर्दै दाई, बुवा, भाउजू, ठुलो बुवा, भाइ, छोरा, बुहारी, मोटर बाटो भए पनि हाल बर्खायाममा यो मोटर बाटोमा कुनै पनि सवारी साधन नगुड्ने भएको हुँदा पैदल यात्राद्वारा नै करिब करिब हामी हाम्रो घरबाट 2 घन्टाको यात्रा लिएर कोहीले चिउरा बोक्ने, कोहीले रक्सी बोक्ने, कोहीले सेल बाबरी बोक्ने, कोहीले कुखुरा बोक्ने, कोहीले बाख्रा बोक्ने गर्दै लाग्यौँ। यो चाहिँ मूल खोला र खेपास्योङको पुल तरेर हामी मामा घरतिर, बुढो माउली घरतिर प्रस्थान गऱ्यौँ। यो हामीले बोकेका सम्पूर्ण सामानहरू चाहिँ बुढो माउलीको सौगात। हामी तामाङहरूको रीतिथिति, चालचलन अथवा संस्कार, धर्म संस्कार अनुसार चाहिँ हामीले बुढो माउलीलाई, माउलीलाई यसरी चाहिँ सौगातहरू लगेर पुर्याएर ढोकभेट गरेर फर्किनुपर्ने हामी तामाङहरूको आफ्नो संस्कार रहेको छ। यस क्रममा हामी बेथान्चोक गाउँपालिकाको कलङसिङ नागबेलेमा रहेको दमाई झरना जाने क्रममा मेरा दुईजना दाईहरूले अगाडि बाटो बनाउँदै, पहिला त ठुलै बाटो हो, अहिले चाहिँ बाटो नभएर यहाँ बाटो बनाउँदै हामी यहाँ रहेको एउटा मनोरम, सुन्दर र लुकेर रहेको एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको एउटा ठुलो झरनामा पुग्यौँ। यो झरना वास्तवमा धेरै सुन्दर, रमाइलो र रमणीय रहेको रहेछ। म पनि यस झरनामा पहिलोपटक पुगेको थिएँ। यस झरनामा पुगेर हामीले फोटो खिच्ने, भिडियो बनाउने, यहाँको प्राकृतिक सुन्दरता र यहाँको मनोरम दृश्यमा लोभिने गरेर केही क्षण बिताउन पाउँदा स्वर्गानुभूतिको अनुभव गरियो। कुनै समय हजुरहरू पनि यस झरनामा पाल्न चाहनुहुन्छ या आउन चाहनुहुन्छ भने कृपया मसँग सम्पर्क गर्नुभए। यस्ता अनगिन्ती झरनाहरू छन् हाम्रो गाउँमा। यस झरनाहरूको विचरण गराउने, भ्रमण गराउने जिम्मेवारी म लिन्छु है साथीभाइहरू। बिरलै पाइन्छ यस्ता प्राकृतिक सुन्दरतामा रम्ने क्षण, अवसर। तर यसपटक भने म आफूले पनि यो अवसरलाई महसुस गर्न पाउँदा र लिन पाउँदा धेरै गौरवान्वित भएको छु। हाम्रा छोरा बुहारीको भविष्य, दाम्पत्य जीवन सुखमय रहोस् भन्दै झरनामा फोटोसोटो खिचेर, भिडियो सिडियो खिचेर, झरनाको चिसो हावामा रमाएर, मनलाई आनन्दित तुल्याएर, स्वर्गमा पुगेको अनुभव गर्दै, भित्री मनबाट नै गदगद हुँदै एकदम खुसी उमङ्गका साथमा हामी त्यहाँबाट बिस्तार फर्कने निधो गरियो। तर पनि मनैले मानेन, अझै पनि हामी रोक्यौँ। तलमाथि यताउता हिँडियो, फोटो खिचियो, झरनाको पानीको स्पर्शमा रमाइयो। त्यसपछि हामी फेरि पनि झरनाबाट बिस्तार फर्क्यौँ। हामीले जुन सौगात लिएर गएका थियौँ त्यो सौगात मामाहरूलाई, बुढो माउलीहरूलाई बुझाउनु थियो अनि फर्कियौँ। हरियाली घाँसहरूको बिचबाट र फेरि पनि त्यहाँ हुनुभएका बुढी हजुरआमासँग एकछिन गफ गरियो, ढोकभेट गरियो, उहाँसँग आशीर्वाद लिइयो र उहाँसँगको छोटो बसाइ र मिठो कुराकानी र ठुलो आशीर्वादको साथमा हाम्रो बुढी हजुरआमासँग बिदा माग्दै हामी उक्त घरबाट पनि निस्क्यौँ र धेरै समयको बसोबास पश्चात मावलीहरूमा बाख्रा काट्ने, कुखुरा काट्ने, खाने, उहाँहरूलाई पनि खुवाउने यी यावत क्रियाकलापहरू गर्दै हामी पुनः आफ्नो घरतिर फर्कियौँ। यस क्रममा मेरो दाई, भाउजू, अर्को दाई, भाइ, बुवा, ठुलो बुवा, छोरा, बुहारी हामी सबै साथसाथमै फर्क्यौँ। यसपटकको यो निषेधाज्ञा बिचकै समयमा म लगायत मेरा सन्तानहरूले एक प्रकारको रमाइलो, खुसियाली, उमङ्गका क्षणहरू बितायौँ। आशा छ हाम्रो खुसी तपाईँहरूको खुसी र तपाईँहरूको खुसी अवश्य पनि हाम्रो खुसी हुनेछ भन्ने आशा लिएको छु। भिडियो हेरिदिनु भयो, धन्यवाद।